कविता भट्टराईजीले बकेता प्रष्ट भन्नुभएको छ, जेठी गाउँमै हुनुहुन्छ, जेठीको बच्चाको लगभग बिहा गरेर नाति नातिना पनि भइसकेको छ, जेठी बुढी कुनै हालतमा पनि आउनुभएको छैन अहिलेसम्म मिडियामा हैन। हिजो रवि लामिछानेले हैन, हिजोको दिनमा रवि लामिछानेको कति कुरा आयो हैन, आफ्नो दुईटा छोरीको आमालाई चाहिँ नि एउटा हैन मन थियो थिएन हैन, एउटा डिभोर्सको पाटोमा पुऱ्याएर डिभोर्स गर्नुभयो हैन। त्यसपछि धेरै महिलाहरू पनि जोडिएको छ र फेरि एउटा युएसमै उहाँले एउटा बिहा गरेर छोडेर पनि आउनुभएको छ भन्ने कुरा पनि हल्ला भयो, त्यो खण्डन नगर्ने हैन, त्यो सुद्धा दुईटा भयो। अहिले आएर फेरि डिभोर्सी महिला निकिता पौडेललाई बिहा गर्नुभयो हैन, त्यो कुरा पनि खण्डन नगर्ने हैन। तर अहिले आएर हरि उदासी जस्ता म जस्ता हैन एउटा युट्युबमा मिडियामा के गर्छु के बोल्छु भनेर हिँडेका व्यक्तिहरूको चाहिँ खुट्टा किन बान्ने हैन।
अगाडि बढिरहेको मान्छेलाई त्यसरी खुट्टा
त्यो छोराले गरेको गल्ती चाहिँ त्यो बुढेसकालमा एउटा आमालाई हैन गएर सान्त्वना दिने ठाउँमा छोराको कुरा लिएर जाँदाखेरि मलाई चाहिँ एकदम भावुक भइरहेको छु म हैन। अलिकति मनमा अलिकति नराम्रो पनि लागिरहेछ, किनभने त्यसरी व्यक्तिगत कुराहरू चाहिँ नि गएर घर घरसम्म कोट्याउनु, छोराछोरीलाई तनाव दिनु, बुढेसकालको आमा बाउलाई तनाव दिनु, त्यो कुरा चाहिँ त्यसरी गर्नु मिल्दैन। बाहिर राखेको जुन वाइफ भनेर अहिले आउनु भएको छ नि, काइली हो कि म साइली भनेर, उहाँ आफैलाई पनि थाहा छैन कि म काइली हो कि साइली हो भनेर प्रश्न छैन हैन। उहाँ आएर बोल्नु भएको छ, त्यही कारणले उहाँले बोलेका कुराहरू चाहिँ नि
त्योभन्दा अगाडि सुरुमा उनीहरू त्यो बच्चाको आमा, दुईटा बच्चाको आमा अगाडि मिडियामा किन आएन होइन? उनीहरू बस्ने बेलामा मिलेर बसे, त्यस पछाडि लास्टमा उसको मात्र बेइज्जत गरेर उसले के पाएर?
9-10 वर्षसम्म त्यो बच्चाको आमा र त्यो बच्चालाई कसले पाल्यो त हैन? 9 दिनको त सुत्केरी थिएन नि त, 9 दिनको बच्चा काखमा लिएर अहिले बोलेको होइन नि त। ताजा ताजा खबरले हैन यो घटना गरायो भन्दाखेरि यो घटना त 9 वर्षसम्म चाहिँ चुप्प लागेर बस्नुपर्ने, आज 9 दिन यो लकडाउनको बेलामा हैन एउटा बुढाले बुढीलाई नहेर्दाखेरि चाहिँ नि अर्काले उचालेकै भरमा एउटा यत्रो मिडियाहरूलाई जम्मा गरेर हैन अनि अर्काको चरित्र हत्या गरेर मर्नुसम्म तुलना गर्नु भनेको त हैन एउटा केटी मान्छेले जे चाह्यो भने जे बोले पनि हुन्छ त त्यो।
नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा तातिएको हरि उदासी काण्डको विषयमा हामी केही अपडेट लिनको लागि हामी समाजसेवी रमिला कार्की र यता हुनुहुन्छ सलिना शर्मा हुनुहुन्छ। हामी दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सबैजनालाई।
धन्यवाद, नमस्ते।
म रमिलाजीबाट जान चाहेँ। रमिलाजी, पछिल्लो समय हरि उदासी जुन एउटा काण्ड बाहिर आएको छ, कसरी निहाल्नु भएको छ यो घटनालाई?
यो घटनालाई मैले खासै भने त एकदमै अब हेर्न चाहिँ हेरिरहेको हो होइन, बुझ्न चाहिँ अब बुझिरहेको छु, न्युजहरू चाहिँ मैले डेली नछुटाइकन हेरिरहेको छु होइन। मैले चाहिँ नि अर्काको व्यक्तिगत कुरामा किन जाने होइन भनेर खास यो कुरामा चाहिँ मैले बोल्न पनि नचाहेको, पहिला चाहिँ होइन बोल्न पनि नचाहेको, तर यो कुरा झन् दिनदिनै एकदमै झन् झन् तात्तिँदै गएको भएर र एउटा मान्छेको चाहिँ नि जीवन चाहिँ नि मर्नेतुल्य अवस्थासम्म पुग्ने आजको दिनसम्म भएको भएर चाहिँ मलाई अलिकति बोल्न पनि मन लागेर आज चाहिँ म बोलेको भनौँ न होइन। तर हिजो अस्तिसम्म त अलिकति रेला होला, अलिकति सबक सिकाएको होला दाइलाई होइन जस्तो लागेर पनि यो घटनाहरूलाई चाहिँ नि मैले त्यति धेरै पनि ननिहालेको र व्यक्तिगत कुरा पनि हो नि त, भोलि व्यक्तिगत कुरा हो, मेरो लाइफमा पनि हुनसक्छ होइन, अरू अभियन्ताको लाइफमा पनि हुनसक्छ। यो अभियन्ताको लाइफको कुराहरू कोट्याउँदै जाँदाखेरि त भोलि मलाई पनि आइलाग्ने कुराहरू हो होइन। किन बेकारमा यो कुरालाई ठुलो नचर्काउँ बरु होइन, मिलाएर जाउँ, मिलेर जाउँ होइन। सकेसम्म मान्छेबाटै गल्ती हुन्छ, गल्ती भनेको जनावरबाट हुँदैन होइन, मान्छेहरूबाटै हुन्छ र मान्छेबाटै मिलाउने हो भन्ने कुराहरू जस्तो लागिरहेको थियो। तर यो कुरालाई झनै धेरै चर्को आवाजमा दिन प्रतिदिन हरेक मिडियाहरूबाट होइन घरसम्मै जानु होइन त्यस्तो गर्नु पनि नमिल्ने, किनभने उहाँले गलत गर्नु भएको थियो तर उहाँको आमाले गलत गर्नु भएको थिएन नि त। आज आमालाई पनि एउटा बुढेसकालमा यति पीडा दिएको छ कि त्यो छोराले गरेको गल्ती चाहिँ त्यो बुढेसकालमा एउटा आमालाई होइन गएर सान्त्वना दिने ठाउँमा छोराको कुरा लिएर जाँदाखेरि मलाई चाहिँ एकदम भावुक भइरहेको छु म होइन। अलिकति मनमा अलिकति नराम्रो पनि लागिरहेछ, किनभने त्यसरी व्यक्तिगत कुराहरू चाहिँ नि गएर घर घरसम्म कोट्याउनु, छोराछोरीलाई तनाव दिनु, बुढेसकालको आमा बाउलाई तनाव दिनु, त्यो कुरा चाहिँ त्यसरी गर्नु मिल्दैन होइन। त्यतिसम्म पनि खेदो नखनौँ भन्छु। मान्छेबाट गल्ती हुन्छ, गल्ती भयो भन्दैमा एकदमै मान्छेको जरो मुङ्ग्रै उखालेर त्यो मान्छेलाई आज चाहिँ नि पासो लाउने अवस्थामा चाहिँ नपुऱ्याउँ, त्यो भन्न चाहेर म आज यो मिडियामा बोल्न आएको, नत्र बोल्ने भए म हिजो अस्ति पनि बोल्न सक्थेँ।
म यहाँतर्फ लाग्न चाहेँ। भनौँ न एउटा व्यक्तिको एउटा पर्सनल जिन्दगी छँदैछ होइन। भनौँ न आज हरि उदासी एउटा आत्महत्या गर्नसम्म तयार भएको अवस्था आएको छ। के छ यसलाई चाहिँ भनौँ न मिलेर त्यही हिसाबले चाहिँ लैजानुपर्छ कि भनौँ न एउटा व्यक्तिलाई चाहिँ आत्महत्या दुरुत्साहनसम्म चाहिँ पुर्याउने स्थिति आएको छ यो घटनाले गर्दाखेरि, के भन्न चाहनुहुन्छ?
यस्तो हो, मान्छेबाट गल्ती सबैबाट हुन्छ होइन।
गल्तीमा अब सुध्रिने मौका पनि दिनुपर्छ, तर धेरै नै अब दाइलाई चाहिँ धेरै नै उयो गरेको छ होइन। तर योभन्दा अगाडि सुरुमा उनीहरू त्यो बच्चाको आमा, दुईवटा बच्चाको आमा अगाडि मिडियामा किन आएन होइन? उनीहरू बस्ने बेलामा मिलेर बसे, त्यस पछाडि लास्टमा उसको मात्र बेइज्जत गरेर उसले के पाएर? मिलेर उसले कुरा अगाडि बढाएको भए त त्यो मिल्थ्यो नि होइन र? मिल्थ्यो नि त। तर उसले किनभने एकदम उसलाई उचाल्ने मान्छे भएर पनि त्यो चाहिँ महिलाले त्यस्तो कुरा बोलेको जस्तो लाग्यो मलाई चाहिँ होइन। तर मान्छेलाई अलिकति अगाडि बढ्ने मान्छेलाई खुट्टा तान्ने त धेरै हुन्छन् होइन, तर खुट्टा तान्ने भन्दामा दाइ नडराउनुहोस् होइन, खुट्टा तान्ने मान्छे धेरै हुन्छन् भन्न चाहन्छु म चाहिँ। र के विषय भने मान्छे मिलेर बस्ने बेलामा बस्ने अनि लास्टमा चाहिँ आएर बेइज्जत गरिदिन त मान्छेले मिल्दैन नि। मान्छेलाई मर्ने बाध्य किन बनाउने? मर्ने बाध्य बनाएर अर्काको जिन्दगी, व्यक्तिगत जिन्दगीमा खेलबाड गर्ने किन त्यस्तो गर्ने? यही भन्न चाहन्छु म चाहिँ होइन।
रमिलाजी भनौँ न, उहाँ चाहिँ उहाँको घरमा चाहिँ यति बेला हामीले पछिल्लो अपडेट देख्दाखेरि उहाँको घरमा चाहिँ हरि उदासीका साथीहरू पनि थुप्रैजना मिडियाकर्मी साथीहरू पनि पुग्नु भएको छ। एउटा आत्महत्या गर्ने स्थिति सिर्जना भएको कारणले गर्दाखेरि सान्त्वना दिनको लागि पुग्नु भएको छ र केही समयमा पक्राउ पनि पर्दै हुनुहुन्छ। हरि उदासीजीलाई लिनको लागि प्रहरीहरू पनि जाँदै हुनुहुन्छ। के छ अब यो घटनाले कस्तो मोड लिँदा चाहिँ ठिक हुन्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
प्रहरीले पक्राउ गर्नु ठुलो कुरा होइन, नराम्रो कुरा पनि होइन, यो समाधानतिर जाने कुराहरू पनि हो होइन।
हजुर
प्रहरी हिरासतमा बसेर यसको अनुसन्धान गरेर उहाँले गर्नुपर्ने काम कर्तव्यहरू पुरा गराउनलाई पनि प्रहरीले हिरासतमा लिन सक्छ है।
हजुर
प्रहरीले हिरासतमा लिनु भनेको उहाँको जीवन सुरक्षा हुनु हो है, म नराम्रो भन्दिनँ।
हजुर हजुर।
र मैले चाहिँ नि यो विवाद कसरी आयो र किन आयो भनेर मैले यस्तो बुझ्दाखेरि चाहिँ नि जुन त्यो बच्चाहरू दुइटा त हेर्दा 9-10 वर्षको जस्तो देखिन्छ होइन। 9-10 वर्षसम्म त्यो बच्चाको आमा र त्यो बच्चालाई कसले पाल्यो त होइन? 9 दिनको त सुत्केरी थिएन नि त, 9 दिनको बच्चा काखमा लिएर अहिले बोलेको होइन नि त। ताजा ताजा खबरले होइन यो घटना गरायो भन्दाखेरि यो घटना त 9 वर्षसम्म चाहिँ चुप्प लागेर बस्नुपर्ने, आज 9 दिन यो लकडाउनको बेलामा होइन एउटा बुढाले बुढीलाई नहेर्दाखेरि चाहिँ नि अर्काले उचालेकै भरमा एउटा यत्रो मिडियाहरूलाई जम्मा गरेर होइन अनि अर्काको चरित्र हत्या गरेर मर्नुसम्म तुलना गर्नु भनेको त होइन एउटा केटी मान्छेले जे चाह्यो भने जे बोले पनि हुन्छ त, त्यो होइन। किनभने म एउटा केटी भयो, एउटा म नारी भएको हिसाबले पनि म के भन्न चाहन्छु भने हामी नारीले कि पहिल्यै बुद्धि पुऱ्याउन पर्छ होइन, कि पहिल्यै विवेक राख्नुपर्छ। हामीले को केटासँग चाहिँ नि हातमा हात साथमा साथ मिलाउँदाखेरि हामी भोलि विवादमा आउँदैनौँ, हामीले दुःख पाउँदैनौँ भनेर त हामीलाई बुझ्ने भगवान्ले एउटा माइन्ड त दिएको छ नि त।
भनेपछि
पछाडि फर्केर हेर्नु पऱ्यो नि त हामीले, यो विवाहित केटा हो कि होइन, उमेर एजले पनि देखाउँछ कि यो विवाहित हो कि होइन, यसको घरमा बुढी छ कि छैन, यो केटा फ्लड हो कि के हो भन्ने कुरा त हामीले अनुसन्धान गरेर बल्ल अँगालोमा झ्याप्प बाँधिने हो नि त। अनि अँगालोमा बाँधिँदाखेरि चाहिँ त्यो कुरा के पनि नहेर्ने, घटना घटिसकेर अनि त्यो कुरा 9-10 वर्षपछि बच्चाहरू ठुल्ठुलो भएर 5 दिन उसलाई नहेर्दाखेरि चाहिँ यो कुरा ल्याएर आज अर्काको जीवनसँग खेलबाड भइरहेको छ। यस्तो खेलबाड पनि नगरौँ होइन।
भनौँ न रमिलाजी, तपाईँले भन्नुभयो उहाँको जेठी श्रीमतीलाई चाहिँ कसैले उचाल्यो भनेर भन्नुभयो, कसले उचाल्यो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, उहाँ त जेठी पनि होइन है।
जेठी माइली।
सविता भट्टराईजीले बकेता प्रष्ट भन्नुभएको छ, जेठी गाउँमै हुनुहुन्छ, जेठीको बच्चाको लगभग बिहा गरेर नाति नातिना पनि भइसकेको छ। जेठी बुढी कुनै हालतमा पनि आउनुभएको छैन अहिलेसम्म मिडियामा। जेठी बुढी जुन कि प्रमाणित बिहा गरेर घरमा राखिएको चाहिँ गाउँमै हुनुहुन्छ अरे, शान्तसँग बस्नु भएको छ होइन। त्यो चाहिँ आउनुभएको छैन है। सबैलाई थाहा भएको गाउँमा एउटा आँगनै पोलेर बिहा गरेको जेठी श्रीमती चाहिँ गाउँमै हुनुहुन्छ, उहाँ आउनुभएको छैन। तर अहिले बिचमा कोसँग लभ परेर अनि त्यो बच्चा जन्माएर बाहिर राखेको जुन वाइफ भनेर अहिले आउनु भएको छ नि, काइली हो कि म साइली भनेर, उहाँ आफैलाई पनि थाहा छैन कि म काइली हो कि साइली हो भनेर प्रश्न छैन होइन। उहाँ आएर बोल्नु भएको छ। त्यही कारणले उहाँले बोलेका कुराहरू चाहिँ नि फेरि मैले सबैको हेरेको छु है यो भिडियो, उहाँको भिडियो पनि हेरेको छु, दाईको पनि हेरेको छु, अहिलेको कान्छी बुढीको पनि हेरेको छु होइन। भिडियो हेर्दाखेरि के देखिएको छ भन्दाखेरि बच्चाहरूलाई खान दिएन अनि लाउन दिएन, त्योभन्दा अगाडि थियो अरे। ए दुःख सुखमा साथ दिन्छु भनेर लभ गर्ने, माया गर्ने, सबै गर्ने होइन। अनि अलिकति बुढाले 2-4 दिन घरमा बच्चालाई नहेर्न साथै मिडियामा आएर बोल्नुपर्छ भन्छ। र त्यसै विगतमा हाम्रो पनि कति धेरै टेन्सन होला, टर्चर होला, कहानी होला, हामीले पनि कति सबैले लाएको खाएको सबैले देखेको छ नि त होइन। तर भित्र मेरो मन कति पोलेको होला, म पनि कति पीडा होला, मेरो पनि मनमा के होला, मैले आएर अहिले बोल्नु त मेरो त झन् वास्तविक कुरा भन्ने हो भने त कति धर धर आँखाबाट आँसु झर्ने कुराहरू पनि छ होइन। तर म त्यो व्यक्तिगत र मेरो घराइसी कुरामा म जान चाहदिनँ। सकेसम्म मैले एउटा मिलाएर लानुपर्ने कुरा हो। सबैको इज्जत हुन्छ, सबैको होइन आफ्नो ठाउँमा बाँचेर खाने अधिकार हुन्छ, त्यो अधिकार मैले हनन गर्न मिल्दैन जस्तो मलाई लाग्छ। र अरूले पनि त्यस्तो नगरून्। गल्ती भइसक्यो, गल्ती भइसकेपछि चाहिँ नि कसरी हुन्छ सुधारेर जाने र सुध्रेर जाने होइन। मान्छेबाटै गल्ती हुन्छ। उहाँले के अरे उहाँहरूले भन्नुभएको छ होइन, केटी पछि ले भन्नुभएको छ, कसैले म कान्छी, कसैले म साइली, कसैले माइली। तर आजसम्म मिडियामा आएको जो छ दुईटा होइन, एउटा जेठी बुढी त गाउँमै छ भन्ने देखिएको छ। म अहिलेलाई त दुईटालाई मात्रै म मान्यता दिन्छु होइन। जो जो आएर बोल्नुहुन्छ त्यो त्यसको कुरा मात्रै गर्ने हो। दुईटामा कुरा गर्दाखेरि सविता भट्टराई त जहिले पनि सँगै हिँड्नुहुन्छ, सँगै गर्नुहुन्छ, सँगै सहकार्य गरेर काम सरसापट गरेर हिँड्नुभएको लगभग एक वर्ष भयो मैले देखेको होइन। उहाँले त अब जस्तो सुकै परिस्थितिमा पनि म हरि उदासी सरको चाहिँ नि म साथ दिन्छु भन्नु भइसक्यो। उहाँबाट उहाँ त असल नारी नै भन्न चाहन्छु म होइन। यस्तो उहाँलाई विपदको आपदको घडीमा पनि उहाँले चाहिँ नि म बच्चालाई पनि उहाँले पाल्न सक्नु भएन भने म आफै सङ्घर्ष गर्छु, म पाल्छु होइन। यस्तो बेलामा म उहाँलाई छोडेर जान सक्दिनँ। सबैले घृणा गरे पनि, सबैले नराम्रो भने पनि म चाहिँ उहाँलाई साथ दिन्छु भनेर मिडियामा उहाँले यति धेरै भावुक भएर रोएर यो कुरा गर्नुभएको छ। उहाँलाई त म महानै भन्छु होइन। तर जुन चाहिँ नि अरूले उचालेको भरमा दुईटा बच्चाहरू लिएर आउनु भएको छ, त्यसरी उचालेर आउने होइन। आफूले मनबाट आफूले मनमा लागेको कुरा बल्ल आएर गर्ने हो कि भोलिको दिनमा जो मान्छेले उचालेको छ त्यही नारी चाहिँ भोलि आएर आफ्नो बुढाको माया लागेर ल जे भयो भयो, अब हामी मिलेर बसौँ, तपाईँले यस्तो गर्नुपर्छ भनेर त्यो भन्दाखेरि त्यो उचाल्ने मान्छेहरू भोलि कस्तो फाल्टो हुन्छ त, त्यो कुरा पनि विचार गर्नु पऱ्यो नि त होइन। जोसुकै होस्, अब धेरै मिडियाहरूको नाम लिनुभएको छ उहाँहरूले होइन। कति मिडिया मार्फतै कतिजना मिडियाहरूको मिडियाको नाम मिडियामा जुन के अरे अन्तर्वार्ता सोध्ने पत्रकारहरूको नाम पनि उहाँहरूको बुढाबुढीले भनिसक्नु भएको छ। यदि उहाँहरूले हाम्रो दुईजना बुढाबुढीको जीवनमाथि केही खेलवाड हुन्छ र हाम्रो बच्चाहरू टुहुरो हुन्छ भने चाहिँ यसमा हामी बाँकी छोड्दिनँ पनि भन्नुभएको छ, नाम सुद्धा बकाइदा दिनुभएको छ। त्यही कारणले यो अर्काको घटनालाई बोल्दाखेरि एकदमै विचार गरेर बोल्नुपर्छ र भोलिको दिनमा अप्ठ्यारो धेरै कुराहरू आउँछ।
विचार पुऱ्याएर बोल्न राम्रो हुन्छ।
पत्रकार भयो भन्दैमा क्यामेरा एउटा लिएर होइन हिँड्न पायो भन्दैमा यति धेरै अर्काको चरित्र पनि हुन्छ।
जे पायो त्यही बोल्न मिल्दैन,
मान्छेको अधिकार हुन्छ सबैलाई बाँच्ने होइन, कसैलाई मार्ने कसैलाई दुस्साहन गर्ने कसैलाई पनि अधिकार छैन। यो भोलि तलमाथि पऱ्यो भने योमा जाने भनेको बोल्नेहरू पनि जान्छन् र मिडियाकर्मीहरू पनि जान्छन् है।
छैन छैन,
त्यही कारण एकदमै विचार गरेर बोल्नुपर्छ। अर्काको व्यक्तिगत कुरामा 4वटा होस्, 5वटा होस्, 10वटा होस्, उसले मिलाएर राख्न सक्छ भने, उसले उसको कमाइले सबैलाई धान्न सक्छ भने त्यसरी उचाल्दै अर्काको घर घर खानतलास गर्दै जुरुक जुरुक उचाल्दै हिँड्न पनि मिल्दैन। र योभन्दा पनि म के भन्न चाहन्छु भने योभन्दा पनि जटिल जटिल केसहरू हाम्रो देशमा धेरै छन् होइन।
मिल्दैन उसको पर्सनल लाइफमा।
चाह्यो भने बरु त्यसलाई न्याय दिएर हिँडौँ न, हामी महान हुन्छौँ, हामी बोल्ने मान्छेहरू पनि महान हुन्छौँ र तपाईँहरू पत्रकार युट्युबहरू पनि महान हुनुहुन्छ। बरु म त्यो रात बिहान साँझ नभनी तपाईँहरू पत्रकारहरूलाई पनि म साथ दिएर हिँड्छु कि हाम्रो देशका यति ठुलो ठुलो मै हुँ भनी वरिष्ठ व्यक्तिहरूले यति गलत गर्नुभएको छ होइन, घरै पछि ठाउँ पछि अपार्टमेन्ट कोलोनी लिएर होइन राख्नु भएको छ, घरै पछि बुढी बनाएर राख्नु भएको छ, त्यसलाई हामी बरु बहिष्कार गरिदिउँ न, तिनीहरूलाई चाहिँ नि बरु होइन तिनीहरूको कुरा खतालिदिउँ न। मै हुँ भन्ने पत्रकारहरूले आज दुईटा तिनवटा बुढी बनाएर राखेको छ होइन, छ्यास मार्केटमा आउँदाखेरि पनि यो कुरा चाहिँ नि नहुने होइन।
ठाउँ ठाउँमा ल्याइराखेको छ नि।
तर आज एउटा हरि उदासी जस्तो वक्ता एउटा बोल्ने होइन, एउटा बोलेरै उहाँले होइन आफ्नो परिचय दिइराख्नु भएको छ भने त्यो व्यक्तिको नाममा चाहिँ उचाली उचाली गएर आज होइन त्यो मान्छेलाई चाहिँ किन आज रोडमै ल्याउने प्रयास हुँदैछ होइन। महान महान व्यक्तिहरू रातारात ठुल्ठुलो हेलिकप्टर चार्टर गरेर हिँड्ने हो, त्यस्तोहरूको हामी खण्डन गर्दै जाउँ, त्यस्तोहरूलाई चाहिँ ल्याउँ न, अनि देश विकास हुन्छ। बरु त्योतिर जाउँ न। हेर्नु त कति उदाहरण पनि दियो न हाम्रो अस्ति भर्खरै होइन बालिका खड्काको बारेमा होइन, त्योमा पनि आइरहेको छ होइन। हाम्रो कृष्ण के मोहरा हुनुहुन्छ हाम्रो माओवादी नेता होइन, उहाँको बारेमा खण्डन गरौँ होइन। धेरै नेताहरू हुनुहुन्छ, धेरैको चाहिँ नि के अरे एउटा जिन्दगी होइन बर्बाद गरेर बसिरहनु, उहाँहरूको बारेमा हामी खण्डन गर्दैनौँ। उहाँहरू जस्तो ठुल्ठुलो व्यक्तिहरूको बारेमा न्याय दिलाएर छोड्दैनौँ भने अहिले एउटा बिचरा युट्युबमा बोलेर हिँड्ने होइन, एउटा व्यक्तिको लागि, एउटा कलाकार क्षेत्रमा छिरेको व्यक्तिको लागि केही गर्छु, अब देशको लागि जति गल्ती भयो भयो, अबको दिनमा चाहिँ नि म होइन सोसल वर्कपट्टि छिरेर हुन्छ कि म जे गरेर हुन्छ राम्रो बन्छु भन्ने व्यक्तिलाई आज किन खुट्टा तानिँदैछ होइन।
सामान्य एउटा व्यक्तिको लागि किन त्यस्तो उयो गर्ने?
राम्रो हुन्छु जब भनेको मान्छेको आज खुट्टा तानिँदैछ भने हामी जाउँ पत्रकारितातिर होइन। हिजो रवि लामिछानेले होइन, हिजोको दिनमा रवि लामिछानेको कति कुरा आयो होइन, आफ्नो दुईटा छोरीको आमालाई चाहिँ नि एउटा होइन मन थियो थिएन होइन, एउटा डिभोर्सको पाटोमा पुऱ्याएर डिभोर्स गर्नुभयो होइन। त्यसपछि धेरै महिलाहरू पनि जोडिएको छ र फेरि एउटा युएसमै उहाँले एउटा बिहा गरेर छोडेर पनि आउनुभएको छ भन्ने कुरा पनि हल्ला भयो, त्यो खण्डन नगर्ने होइन, त्यो सुद्धा दुईटा भयो। अहिले आएर फेरि डिभोर्सी महिला निकिता पौडेललाई बिहा गर्नुभयो होइन, त्यो कुरा पनि खण्डन नगर्ने होइन। तर अहिले आएर हरि उदासी जस्ता म जस्ता होइन एउटा युट्युबमा मिडियामा केही गर्छु केही बोल्छु भनेर हिँडेका व्यक्तिहरूको चाहिँ खुट्टा किन तान्ने होइन।
अगाडि बढिरहेको मान्छेलाई त्यसरी खुट्टा तान्न मिल्दैन।
म चाहिँ त्यो भन्न चाहन्छु कि ठुलो ठुलो मै हुँ भन्ने व्यक्तिहरूको बारेमा हामी केही गरेर देखाउँ, केही गरौँ होइन, त्यसको लागि हामी पनि उदाहरणीय बन्छौँ र तपाईँहरू जस्तो पत्रकार र युट्युबहरू पनि राम्रो बाटोमा जानुहुन्छ र नेपालको पत्रकारिताहरू पनि ए हो रहेछ भन्ने कुरा चाहिँ बल्ल हुन्छ के।
भनौँ न, जस्तै आज हरि उदासी अबको केही समयमा नै पक्राउ पर्दै हुनुहुन्छ, प्रहरीहरू उहाँको घरमा जाँदै हुनुहुन्छ होइन, अब के हुन्छ, घटनाले कस्तो मोड लिन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो कि घटनाले कस्तो मोड लिन्छ भन्दा पनि उहाँले त अब धेरै कुराहरू मिडिया मार्फत पनि भन्नुभएको छ होइन, मैले सुसाइड गर्न पनि सक्छु भन्नुभएको छ। सुसाइड गरिसकेपछि जिम्मेवारी, त्यसको जिम्मेवारी को हुने? उसको पर्सनल लाइफको जिम्मेवारी को हुने? त्यसरी मान्छेले बोल्न पाए भन्दैमा जे पाए त्यही बोल्न त मिल्दैन होइन। उसको पर्सनल लाइफको छुट्टै छ। उसले र सबिता भट्टराईले के पनि भनेको थियो भने हामी मिलेर यो कुरामा हामी मिलेर बस्न सक्थ्यौँ, किन यसरी मिडिया मार्फत लिएको भनेर उसले त्यो पनि भनिराखेको छ होइन। त्यसो भन्दा भन्दै पनि मान्छेले जरो खनेर चाहिँ दाइलाई त्यसरी गर्न खोज्छ भने त्यो जिम्मेवारी अब दाइको जिम्मेवारी भोलिको दिनमा उसलाई के भयो भने त्यसको जिम्मेवारी को लिने?
जिम्मेवारी को हुन्छ जस्तो लाग्छ?
त्यसको जिम्मेवारी को हुन्छ?
को बस्नुपर्छ जिम्मेवारी?
यो त यस्तो हुन्छ, जिम्मेवारी को बस्नुपर्छ भन्दा पनि भोलि कानुनी पाटो बाट नै सुरु हुन्छ होइन। कानुनी पाटोमा छानबिन गर्दाखेरि जसले सुरु गरेको हो तिनीहरू सबै जान्छ, जसले सुरु गरे र अन्तिमसम्म को कोले बोलेको छ, को कोले गर्दा यो भएको छ भन्दाखेरि सबैजना जान्छन्।
त्यही सबै जान्छ,
जो जसले बोलेको छ, जो जसले गर्दा भन्दाखेरि त पुलिसको इन्भेस्टिकरण त त्यतिकै सानो हुँदैन, 24 घन्टा त 24 दिन त इन्भेस्टिकरणमा सबैलाई राख्छ, त्यसपछि तानिँदै जान्छ, तानिँदै जान्छ, तानिँदै जान्छ, को को पर्छ, को को पर्छ, जो जसले गल्ती गरेको छ, जो जसले उहाँलाई त्यो स्टेजमा पुऱ्याएको छ त्यो त सबै पर्छ, यो भन्ने नै हुँदैन।
सबै पर्छ, त्यो त सबै एक एक बानिहाल्छ नि।
हामी कार्यक्रमको अन्तमा छौँ। यो घटना, यो काण्ड कसरी अन्त्य हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, यो काण्ड र यो घटना कसरी अन्त्य हुनुपर्छ भने बिग्रिने कुराहरू बिग्रिसक्यो, हुने कुरा भइसक्यो होइन। यदि कान्छी माइली साइली कसैलाई चित्त बुझ्दैन भने मुद्दा हालिदिने अदालतको पाटो छ, अदालतले मुद्दा हालिदिन्छ, पुलिस प्रशासनले समातेर ल्याउँछ, पुलिसले इन्भेस्टिकरणमा जुन जुन बुढा हो त्यसलाई ल्याएर राख्छ, बुढा बुढी सबैजनालाई भेला गराउँछ, अनि त्यसपछि कानुनी पाटोबाट पनि जान्छ र अदालतको कानुनी पाटोबाट पुलिस प्रशासनबाट सबैबाट जान्छ। उहाँले कति सक्छ मानो चामल पाती भरिदिने, अनि त्यसपछि जो जो बुढीलाई उहाँसँग बस्न मन लाग्छ उहाँको चामल मानो खाएर उहाँ बस्नुहुन्छ, जो जसलाई बस्न मन लाग्दैन त्यो आफ्नो कागज गर्नुहुन्छ, कति दिन सक्नुहुन्छ लिनुहुन्छ जानुहुन्छ, कसैले मार्ने कसैलाई मर्ने अधिकार कसैलाई पनि छैन।
उसको आफ्नो इच्छा विरुद्ध मर्ने त्यो अधिकार हुँदैन।
म यही भन्न चाहन्छु, सबैको गल्ती हुन्छ मान्छेबाट होइन। भित्री खोज्ने हो भने कसैको 10वटा होला, कसैको 15वटा होला, कसैको नहोला, कसैको पर्मानेन्ट होला, कसैको पर्मानेन्ट नहोला होइन।
कसैको 20वटा होला, 15वटा होला,
यो कुराहरूलाई खण्डन पनि धेरै नगरौँ होइन। कसैको व्यक्तिगत लाइफमाथि जानु कसैलाई अधिकार पनि छैन होइन।
अधिकारै छैन नि।
यदि अधिकार छ भने बाहिर अहिले छरपष्ट भएका ठुला ठुला मैहु भन्ने व्यक्तिहरूको बरु अधिकार छ होइन, तिनीहरूको बारेमा खण्डन गरौँ, तिनीहरूको बारेमा बोलौँ, देश विकासतिर लगौँ। व्यक्तिगत नर्मली मान्छेको लाइफलाई तहस नहस पार्ने कसैलाई अधिकार छैन। म यही भन्न चाहन्छु।
तपाईँ केही भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा म के भन्न चाहन्छु भने होइन, जसुकैले खुट्टा तान्नेले तान्दै गर्छन् होइन, खुट्टा तान्ने भन्दैमा दुई चारजनाले खुट्टा तान्ने भन्दैमा नतान्नुहोस् दाइ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।